Hello everyone, welcome back to my channel. आज हामी तिनधारे झरना घुम्न निस्केका छौँ। यो स्थान धेरै नै सुन्दर र प्रकृतिले भरिएको भएकाले आजको यात्रा तपाईहरूलाई जरुर मनपर्छ भन्ने आशा छ।
कुदाउनु भयो हामीले। चेनमा राख्नु।
धारेको यात्रा।
तिनधारेको यात्रा।
हामी करिब 11:30 बजेतिर निस्क्यौँ। बाटोभरि कुराकानी गर्दै, मनोरम दृश्यहरू हेर्दै, रमाइलो गर्दै। तर हामीलाई थाहा थिएन कि बाटो यस्तो अप्ठ्यारो पनि हुन सक्छ। राम्रो बाटो नभए पनि साहसिक यात्राले सधैँ मनमा मजाको एक्साइटमेन्ट चाहिँ ल्याइँदो रहेछ। हिमालको काखमा बसे झैँ बसेको सुन्दर गोलगाउँ हुँदै हामी तोरीबारी फुलेको हेर्दै, फापर फुलेको हेर्दै हामी अघि बढिरह्यौँ। यसरी हामी अघि बढ्दै जाँदा जुनसुकै मोडमा हामीलाई नयाँ नयाँ च्यालेन्जहरू भेटिन्थ्यो। कतै धुलो धुवाँ, कतै ढुङ्गामुढा, उकालो ओह्रालो, सबै सबै। बाइक राइड गर्नेहरूलाई थाहा हुन्छ यस्ता बाटोमा चलाउनु आफैमा कत्तिको एडभेन्चर हुन्छ। तर बाटो जस्तो भए पनि साथी राम्रो भए यात्रा कहिले निरस हुँदैन। हामी दुवै बीच बीचमा हाँस्दै मजाक गर्दै यात्रामा इन्जोय गर्दै अघि बढिरह्यौँ। अप्ठ्यारो बाटोले भन्दा साथीको इनर्जीले सधैँ मोरल बुस्ट गराउँदो रहेछ।
हामीलाई
पर होइन, उतै होइन, उतै उतै उतै। ल गाइस, हामी आइपुग्यो। यो
के भन्छ
सिद्धो त्यो के भन्नु, अरू एक्सप्लेन गर्न आउँदैन।
नभएको हेलो हेलो
बाटो चाहिँ यही यस्तै रहेछ है गाइस।
बाटो चाहिँ गाइस डेन्जर रहेछ है, डेन्जर रहेछ बाटो, डेन्जर रहेछ है गाइस।
ओए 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 ओए,
यस्तो बाटोले त हामी के
पुग्छ कि पुग्दैन थाहा छैन।
हो। अब बाटो बाटो कस्तो छ थाहा छैन।
बाटो त यस्तै छ है गाइस।
पेट्रोल कहाँ पाइन्छ गाइस, किनेर बोक्नु पर्ने छ है।
भरे आपत पऱ्यो भने गाइस।
डेन्जर हुन्छ
ल गाइस, अब तपाईँहरूलाई चाहिँ हामी तिनधारे झरनामा लाँदैछौँ।
लान चाहिँ।
बसिदिनु होला सँगै। यस्तो राम्रो राम्रो तोरीबारीहरू होइन देखाउँदै लानेछौँ।
वाउ,
ल गाइस, यो चाहिँ वार्ड नम्बर 6 बेथानचोक 6को स्वास्थ्य केन्द्र रहेछ
यहाँ आइपुग्यौँ हामी।
होइन। आइपुग्यो यहाँसम्म आउँदा बाटो अझै पनि यस्तै नै छ।
अब हामी मनोरम दृश्यहरू देखाउँदै लानेछौँ।
छ गाई। ल हामी चाहिँ अब यो चाहिँ तिनधारे जाने बाटो।
के हामी सेन्टरमा आइपुग्यौँ।
हजुर
अझै ठाडो बाटो भन्नु कस्तो होला?
हजुर
अनि जङ्गलै मात्रै छ त, यस्तै छ त बाटो।
बाटो यस्तै छ जस्तो। हाई गाइजहरू,
अब यहाँ चाहिँ कहाँ हो? यहाँबाट चाहिँ
खै यता हेरेर भन्नु कहाँ हो भनेर।
कता हो बाटो? अल्मलियो त गाइस।
गाइजहरू दुईटा रहेछ बाटो,
यता हो कि यता हो कि आउँदै हुनुहुन्छ।
तल हो, तल तल। तिनधारेको यात्रामा ल है गाइजहरू, बाटो चाहिँ एकदमै डरलाग्दो डेन्जर डेन्जर रहेछ। यस्तो छ।
ओह्रालो के ओह्रालो यस्तो आमा।
यहाँ चाहिँ करिब करिब 1 घन्टा लाग्यो।
ओहो हो हो हो,
अझै 1 घन्टा हिँड्नुपर्छ त्यहाँ। हाम्रो राइडर म्यामको साथमा जाने बेला भइसक्यो।
के ओह्रालो बाटो यस्तो
आमा म ओर्ल्यौँ,
त बरु नलाँदा हुन्थ्यो होला है।
जानुहोस्
चाबी म अफ गर्छु।
भरे पो आउनु सक्छ सक्दैन। बाटो चाहिँ डेन्जर रहेछ।
ओहो हो हो हो, ओर्लिनु ओर्लिनु,
गयो,
यता नलाँदा हुन्थेछ।
ल जान जान,
यस्तो डेन्जर बाटो, मलाई त डर लाग्यो त यस्तो ओह्रालो यस्तो साह्रो त।
बिस्तारै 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 गाइजहरू।
म अलिक धेरै डराएको नि।
तिनधारे चाहिँ त्यो टुप्पोमा रहेछ, फेदैमा आइपुग्यो तर डेन्जर छ है।
धेरै ठाउँमा बाटो अफ्ठ्यारो भए पनि गाह्रो भए पनि हामी अन्तमा तिप्चोक भन्ने गाउँमा आइपुग्यौँ। यहाँ बाइक राखेर अब हामीले थोरै हिँड्नुपर्नेछ। झरनासम्म पुग्न यो सानो हाइक निकै रमाइलो भएको थियो। चारैतिर सुनिने चरीको आवाज, चिसो हावा र प्राकृतिक फ्रेसनेसले गर्दा यात्राको थकान नै मेटिएको थियो।
कस्तो ठाउँहरू रहेछ। चिरुङ चिरुङ भएर
म त भने कसरी ल्याउनु भयो जस्तो लाग्यो स्कुटी हजुरले चाहिँ।
ल्याएँ नि बिस्तारै।
म त त्यसै पनि डर लाग्यो, झर्को भन्दा पनि झर्नु पर्दैन भन्नुहुन्छ।
बाटो सानो भएर के ठुलो हुन त फेरि अलिक तल तेर्सो आउनु नि, ओह्रालो मात्रै छ। अनि तेर्सो आउँदा त बरु रोक्छ नि त।
तिनधारे पुग्न चाहिँ गाह्रै गाह्रै रहेछ,
गाह्रो पुग्दा हामीलाई एकदमै गाह्रो भएको अवस्था छ। यो तिनधारे झरना पुग्न कष्टताका पुनः हामी यात्रा गरिरहेका छौँ। खुट्टै सर्दैन त हौ, कति नै हिँडेको छैन त हामी त।
गाह्रो छ। थकै लाग्यो
कति लाग्यो, गाह्रो भयो।
कति
दिदीको अवस्था चाहिँ हेर्नुपर्ने भयो। तपाईँको चाहिँ चिप्लो लाउनु भएर ठिक गर्नुभएछ तल माथि, हाम्रो त भित्र
भित्रपट्टि चाहिँ लगाएको यो पाइएको बानी हेर नि त, अहिले चाहिँ बनेर खेल्छु। नचलाउनु न बाफ्रे, यस्तो छ है, यस्तोसँग नि जुत्न सक्छ भने आउनु, होइन भने नआउनु, होइन त।
तिनधारे जानेको बाटोको कमाल हेर्नुहोस् है साथीहरू,
यहाँ हेर्नु,
डेन्जर छ।
झन्डै लडे, मेरो जुत्ता त झन् चिप्लेछ। अब
कराउँदैछ।
यही बाटो रहेछ नि डेन्जर।
ल ल अब यता यता खिच्नु न।
ल
अप्ठ्यारो रहेछ यहाँ त। कसरी जानु हौ? यहाँ त चिप्लेला जस्तो लाग्यो जुत्ता लगाएर त। आम्मामा के डेन्जर बाटो। के हो यो जुत्ता त खोल्नै पर्छ क्या। तपाईँको यताबाट जाँदा नि हुन्छ।
ठाउँै छ।
ए औ जिन्दगीमा यो कस्तो बाटो नि हिँड्नुपर्छ।
म सक्छु त आउनलाई। यो समाइदिनु त।
मोबाइलहरू
म्याम दादा हो, अहिले हटेको झर्नुभएको छ ल।
जाकेट नि अब यहाँ चाहिँ सिद्धा खोलेर आउनुपर्छ है। यहाँ चाहिँ चिप्लो क्या, यो पात पनि थियो नि त।
अब यतिकै आउनु सक्नु होला नि त।
होइन, म तल झराउँछु।
तलै झर्नु। यहाँलाई कसै उब्रिनु जस्तो भयो भने उक्लिन्छ, जान्नु लाउँछ प्रभु। केटाहरूलाई बुझा सामान पक्रिनु हो। के बिजोको यस्तो?
बिजोग भयो।
तपाईँलाई तान्नुपर्छ कि?
त्यहाँबाट कता जान्छ अब? यहीँ रहेछ अस्ति भने समाउने आउने।
यही भनेको
कस्तो जाने त भगवान्, यहाँ पनि चाहिँ हुन्छ कि
तलैबाट आउनु त
सक्नुहुन्न, तलबाट आउनु।
कोही कोही डनहरू मात्रै चढ्ने ठाउँ रहेछ यो। आम्मामा, के हो यस्तो? ल्याउन म चढ्छु अब। यो समाउनु त म थाप्दैछु।
ब्याग ल्याउनु त
अब
रुखले आएर हामीलाई खेद्नु होला नि।
अनि फेरि
ब्याग ल्याउनु अब कसरी ल्याउनु?
कसरी? बाटो निकै अप्ठ्यारो थियो। बाटो अप्ठ्यारो भए तापनि दृश्य भने साँच्चीकै अद्भुत र चारैतिर हरियाली, चिसो हावा, टाढाबाट देखिने पहाड, चरीको चिरबिर चिरबिर आवाज, प्रकृतिले दिएको यस्तो सुन्दर क्षणले हिँडाइको थकान नै मेटिरहेको थियो। अन्ततः हामी हाम्रो गन्तव्यमा पुगेका छौँ। हिँडाइले थकान त लाग्यो, तर पुग्दा देखेको भ्यूले सबै कष्ट एकैचोटि हराइदियो। यही क्षणका लागि त हामीले अप्ठ्यारो बाटो पार गरेका थियौँ।
मिठो छ।
के छ? हिँड्दा हिँड्दा गरेर अब पानी पिउनु पऱ्यो नि त। कस्तो चिसो पानी।
ल है गाइजहरू, ल मेरो गर्नु त। पानी मिठो छ, म त पानी खान्छु।
कस्तो उकालो आउँछ त, कसरी खिच्नुपर्छ? ल पानी पिउनु, मिठो छ।
माथि जाँदा हामी त पहिला मेन ठाउँमा आइपुग्यो, उता माथिबाट गएर खोज्नु
खिच्दा नि भयो नि त होइन? यता खिच्दा नि भयो, यता मेन त यो हो नि त। तर तलबाटै फोटो त राम्रो आउँछ होला नि। कस्तो चिसो है, लास्टै चिसो।
कस्तो पानी चिसो चिसो होला। आउनु
अब पसिना आइदियो।
पानी खानु पऱ्यो, डर लाग्दो रहेछ। पानी खानु पर्ने, खानुभयो हो?
खानु खानु खाएको। I love you भन्नु। Love you to you.
आजको भ्लग यहीँसम्म। हिँड्ने बाटो अलि अप्ठ्यारो थियो, तर साथीको साथ र प्रकृतिको सुन्दरतालाई स्मरण गर्दै बिताएको यो यात्रा साँच्चीकै अविस्मरणीय बन्यो। यदि मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भ्लगमा फेरि भेटौँला। Thank you for watching.